किन लगाउनु पर्छ भन्दा यो गहनाहरू नलगाउने भन्नेमा हामीले यो अभियानै चलाउनु पर्छ। किनभने नक्कली गहना लगाइन्छ, हामीले सुन लगाउनुभन्दा नक्कली लगाऊँ भनिन्छ, चोरको डरले त्यसमा झन् विकृति फैलिएको छ। किनभने नक्कली गहना लगाउँदाखेरि साँच्चै सक्कली नै भनेर हामीलाई महिलामाथि हुने दुर्व्यवहार, घटनाहरू, हिंसाहरू चलेको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि त हामी महिला दिदीबहिनीले यो सब मिलेर अभियानै चलाउनुपर्छ।
न्यूनिकरण गर्नको लागि त हामी सचेत हुनु पर्यो है। गहना लाएर त्यस्तो ठाउँहरूमा जानु भएन।
सकेसम्म हामीले गहनाहरू लगाउन हुँदैन होइन। हामीले सामान्य एउटा पोते लगाएर हिँड्दा पनि हुन्छ। अनि हामीलाई त्यो आकर्षकको निम्ति नक्कली गहना लगाएर धेरै घटनाहरू घटेको पनि छ। त्यो घटनाहरूलाई गर्न हामी आफै महिला लिडरहरू, महिला नेतृत्व गरेर हिँडेको, हामी समाजमा राजनीतिक सामाजिक क्षेत्रमा हिँडेको महिलाहरूले हामीले उहाँहरूलाई सबै महिलाहरूलाई यो यस्तो हो भनेर, यो लगाउने चिज होइन, यसरी लगाउन हुँदैन, यसले विकृति आएको छ भनेर महिलाहरूलाई सम्झाउने र आफूले पनि त्यो नलगाउने र अरूलाई पनि लगाउन हुँदैन, यसले धेरै विकृतिहरू आएको छ भनेर हामी गाउँमा समाजमा महिलाहरूलाई जनचेतना फैलाउनुपर्छ।
हामीले समाजको लागि एउटा तडप भडप नभएर एउटा हामी साधारण नेपाली, हामी नेपाली महिला हौँ। हामी हाम्रो संस्कृतिलाई हामीले जोगाउनुपर्छ। हाम्रो परम्परा रीतिरिवाजलाई पनि हामीले बिर्सनु हुँदैन। त्यसको साथसाथै हामीले अरूले लगाएको तडप भडपमा हामी जानु हुँदैन। आफूले घाँटी हेरेर हाड गरेर आफ्नो जुन क्षमता छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ।
नक्कली गहना पनि सक्कली नै हो भनेर अब विभिन्न घटनाहरू घट्ने, अनि त्यसकारण गहना लगाउनु नै उचित हो जस्तो लाग्दैन।
अब यस्तो गहनाको माध्यमले अब महिलाहरूको धेरै ज्यान गएको छ, चाहे नक्कली हुन् चाहे सक्कली हुन्, यो गहनाले गर्दाखेरि भइरहेको छ भनेर प्रचार प्रसार बढीभन्दा बढी गरिदिनु पर्यो कि रेडियो टेलिभिजनहरूले, र त्यसरी पनि न्यूनीकरण गर्न सकिन्छ। किनभने हामीले आखिर नक्कली नै लाए पनि ज्यान त जाँदो रहेछ नि भनेर उहाँहरूलाई सचेत बनाउनुपर्छ।
अहिले यो नक्कली गहनाको बेचबिक्री धेरै नै बढिरहेको छ। हामी गाउँ गाउँबाट हामी सचेत महिलाहरूले यसलाई चाहिँ आवाज उठाएर जनचेतना फैलाउने काम गर्नुपर्छ। यो नबुझेरै हो, वास्तवमा महिलाहरूले गहना लायो भने यस्तो हुन्छ भन्ने त्यो चेतना नभइसकेको अवस्थामा
देखावटी गर्ने चलन चाहिँ छोड्नुपर्छ। हामीले संस्कृतिको जगेर्ना गर्ने र विकृतिलाई हटाउने अभियानमा हामी लागेका छौँ। त्यसैले सबै महिला दिदीबहिनीहरूलाई के भन्छु भने गहना मात्रै ठुलो कुरा होइन। गहना भनेको आफ्नो व्यक्तित्वमा हुनुपर्छ, गहना बाहिर देखेर मात्रै हुँदैन।